देशको रक्षा मन्त्रीको पदमा बसेको व्यक्तिले रक्षा मन्त्रीकै कुर्सीमा बसिरहेको अवस्थामा मधेसका 22 जिल्लाले यो देशबाट अलग हुने प्रयास गर्यो भने कुन कानुन, कुन संविधानले रोक्न सक्छ भनेर टिप्पणी गर्छ रक्षा मन्त्रीले, र हामी मौन भएर तमासा हेर्छौँ। एउटा उपराष्ट्रपतिले हिन्दी भाषामा शपथ लिन्छ, समाचारमा सुन्दा विदेशीहरूले सोध्छन् होला सायद नेपाल कश्मीर र दार्जिलिङ जस्तै भारतको संरक्षित राज्य हुनुपर्छ, र हामी चुप लागेर बस्छौँ, मौन धारण गर्छौँ। एउटा देशद्रोहीले खुलेआम नक्कली जनमत सङ्ग्रह गराउँछ, नेपालबाट मधेस अलग हुनुपर्छ भनेर खुलेआम नक्कली जनमत सङ्ग्रह गराउँछ, बारम्बार नेपाल आमालाई जुकासँग तुलना गर्छ, तर त्यो देशद्रोहीलाई विद्वानको ट्याग दिएर हिरासतबाट रिहा गरिन्छ। त्यति बेला पनि हामी मौन धारण गर्छौँ। कहिलेसम्म मौन धारण गर्ने? यसरी मौन धारण गर्दा गर्दै आज एकजना सरिता गिरीको कारणले यति धेरै नेपालीहरूको मनमा चोट लागेको छ, उहाँका राष्ट्रविरोधी वक्तव्यहरूको कारणले यति धेरै नेपालीहरूको हृदयमा चोट लागेको छ। यदि यसरी नै हामीले मौन धारण गरिरहने हो भने त यो सरिता गिरी प्रवृत्तिको कुनै दिन हाम्रो संसदमा बहुमत नपुग्ला भनेर भन्न सकिन्छ? यहाँ म सरिता गिरी पात्रको कुरा गरिरहेको छैन, तर राष्ट्रको प्रतिनिधित्व गरेर अराष्ट्रिय वक्तव्य दिने यो प्रवृत्तिको कुरा गरिरहेको छु, जसको नियत चाहिँ धमिलो देखिन्छ, अर्को राष्ट्रबाट पोषित भइरहेको जस्तो देखिन्छ, विदेशीको प्रतिनिधित्व गरिरहेको जस्तो देखिन्छ। अनि यस्तै प्रवृत्तिको यदि हाम्रो संसदमा बहुमत पुग्यो भने त्यस्तो संसदले कस्तो नीति निर्माण गर्ला? त्यस्तो संसदले कसरी हाम्रो राष्ट्रियतालाई सुरक्षित गर्ला? यहाँनिर म संसदको गरिमाको अपमान गर्न खोजिरहेको छैन। नेपालको संविधानले पनि संसदले गरेका निर्णयहरूको विषयमा बाहिर टिक्का टिप्पणी गर्न नपाउँ, संसदले गरेका निर्णयहरूको सम्बन्धमा होइन, संसदमा राखेका मतको सम्बन्धमा, कुनै पनि संसद सदस्यले संसदमा राखेका मतको सम्बन्धमा बाहिर टिप्पणी गर्न पाइँदैन भनेर भनेको रहेछ। सांसदहरूलाई विशेष अधिकार नेपालको संविधानले दिएको रहेछ। तर सरिता गिरीले प्रशस्तै आफ्ना वक्तव्यहरू, राष्ट्रविरोधी वक्तव्यहरू संसद बाहिर पनि राख्नु भएको छ। कतिपयले मलाई प्रश्न पनि गर्नुभयो कि सरिता गिरीलाई त अब उहाँको दलले निलम्बन गर्ने निर्णय गरेको छ, अब यो मुद्दा लगाउनुको औचित्य के हो? यदि निलम्बन हुने बित्तिकै, भूतपूर्व हुने बित्तिकै अपराध क्षमा गर्ने हो भने नेपालका कुनै पनि भूतपूर्व मन्त्री, कुनै पनि भूतपूर्व सांसदमाथि भ्रष्टाचारको मुद्दा नै नलगाउँ, अख्तियारले अनुसन्धान गर्न छोडिदिन्छ। सर्बियाका राष्ट्रपति स्लोबोडान मिलोसेभिचलाई, सर्बियाका तत्कालीन राष्ट्रपति स्लोबोडान मिलोसेभिचलाई आफूले बोस्नियामा गरेको नरसंहारको दण्ड उनले पदत्याग गरेको 10 वर्षभन्दा बढी समयपछि पनि भोग्नु पर्यो। यस्ता उदाहरणहरू अन्तर्राष्ट्रिय जगतमा कैयौँ छन्। त्यसकारण पद गुम्दैमा अपराध क्षमा हुँदैन। सरिता गिरीको पद खारेज गराउनु हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य चाहिँ के हो भने उहाँलाई नेपालको कानुनी कठघरामा उभिएर उहाँले आफ्नो पदको मर्यादा र कर्तव्य मिचेर आफैले यो मातृभूमिको नुन खाएर परचक्रीको गुण गाएकोमा नेपालको कानुन बमोजिमको दण्ड उहाँले कानुनी कठघरामा उभिएर भोग्नै पर्छ। त्यसले एउटा नजिर बसाल्छ र यो मैले अघि भने जस्तो सरिता गिरी प्रवृत्ति अथवा सीके राउत प्रवृत्ति अथवा हिन्दीमा शपथ लिने र नेपाललाई मगन्ते राष्ट्र भन्ने हाम्रा प्रथम उपराष्ट्रपति परमानन्द झा प्रवृत्ति, जे भनौँ, यो प्रवृत्तिलाई हतोत्साहित गर्न र अर्को सरिता गिरी जन्मिन नसकोस् भनेर एउटा नजिर बसाल्नका लागि मैले उहाँ विरुद्ध महानगरीय प्रहरी परिसरमा जाहेरी दिने निर्णय गरेको छु। अहिले जाहेरीको बारेमा डिटेलमा मेरो कानुनी सल्लाहकारले बताउनुहुनेछ, डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, उहाँ कानुनको विज्ञ हुनुहुन्छ। यो जाहेरी दर्ता गराउने मैले निर्णय गरेँ। यो जाहेरी दर्ता गराउने निर्णय गरिसकेपछि मैले धेरै अधिवक्ताहरूलाई भने, कि मेरो तर्फबाट यो एउटै कुरा, मैले धेरै अधिवक्ताहरूलाई भने कि मेरो तर्फबाट यो मुद्दामा बहस गरिदिनुहोस्, पैरवी गरिदिनुहोस्, मलाई कानुनी रूपमा सहयोग गर्नुहोस् भनेर। तर उहाँहरूले कतिपयले त चासै देखाउनु भएन। जसले चासो देखाउनु भयो उहाँहरूले पनि भन्नुभयो अलिअलि त मिलाउनुपर्छ रमेशजी, हाम्रो पनि घर चल्नुपर्छ। यहाँ राष्ट्र चल्नुभन्दा घर चल्नु ठुलो छ मान्छे। तपाईँ हामीले सामाजिक सञ्जालहरूमा एकैछिन राष्ट्रियता विरोधी त्यस्ता वक्तव्यहरू हेर्दा हाम्रो मुटु दुख्छ, मन दुख्छ, हामीलाई आक्रोश उत्पन्न हुन्छ। तर त्यो आक्रोश अर्को च्यानल लगाउने बित्तिकै शान्त, घर गृहस्थी चलेकै छ, चुलो बलेकै छ। तर जब मैले डाक्टर सुरेन्द्र भण्डारीलाई यो विषयमा मैले अनुरोध गरेँ, उहाँले सहर्ष रूपमा यसलाई स्वीकार गर्नुभयो र मेरो आर्थिक अवस्थालाई बुझेर होला सुरेन्द्र सरले मेरो तर्फबाट यो मुद्दा निःशुल्क रूपमा लडिदिने वचन दिनुभएको छ। सुरेन्द्र सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो मैले अघि पनि भने, यो रमेश प्रसाईको मात्र मुद्दा होइन, यो सम्पूर्ण नेपाली राष्ट्रभक्तहरूले लडिरहेको मुद्दा हो। र हामीले हिजो जाहेरी दर्ता गराउँदा नेपाल प्रहरीबाट असाध्यै सकारात्मक प्रतिक्रियासहित यो जाहेरी स्वीकृत भएको छ। यो कहाँ पुग्छ थाहा।
छैन। यो जाहेरीले के परिणाम दिन्छ त्यो मलाई थाहा छैन। मलाई नेपाल प्रहरीको व्यावसायिकता र प्रतिबद्धतामाथि विश्वास छ अझै पनि, किनकि अब यहाँनिर प्रश्न आउलान्, कतिपय अवस्थामा प्रहरीले गलत गरेका उदाहरणहरू पनि छन्, गलत पात्रहरू जुनसुकै पेसामा पनि हुन्छन्। तर एउटा जङ्गलबाट बाँदर आएर हाम्रो खेतको अन्न खायो भन्दैमा जङ्गलमा आगो लगाइदिने मूर्खता गर्नु हुँदैन। जङ्गल बचाउनुपर्छ, त्यसरी नै सिस्टम पनि बचाउनुपर्छ। त्यसकारण अझै पनि मलाई सिस्टमप्रति विश्वास बाँकी छ, किनकि जङ्गल राज्य नहुने हो, कानुनी राज्य कायम हुने हो भने सिस्टम सुदृढ हुनै पर्छ र त्यो हामीले नै सुरुवात गर्नुपर्छ। त्यसकारण हामीले प्रहरीमा जाहेरी दर्ता गरायौँ सडकमा जानुको सट्टा। सडकमा जो साथीहरू जानुभएको छ उहाँहरूको भावना असाध्यै पवित्र छ, उहाँहरू असाध्यै पवित्र राष्ट्रभक्तिको भावना लिएर जानुभएको छ। उहाँहरूको त्यो अभियानलाई पनि सलाम छ, नमन छ। तर हामीले चाहिँ यो बाटो रोज्यौँ, हामीले कानुनी बाटो रोज्ने निर्णय गऱ्यौँ ताकि कानुनी रूपमै सरिता गिरीलाई दण्डित गरेर एउटा नजिर बसाल्न सकियोस्। अब हामीले कस्तो किसिमको जाहेरी दर्ता गरेका छौँ, कति कैद उहाँलाई माग गरेका छौँ, कति कैद सजाय उहाँलाई माग गरेका छौँ र के कस्ता वैधानिक प्रावधानहरूको आधारमा, के कस्ता धारा र दफाहरूको आधारमा हामीले उहाँप्रति उजुरी दर्ता गराएका छौँ, उहाँ विरुद्ध उजुरी दर्ता गराएका छौँ भन्ने विषयमा मेरो कानुनी सल्लाहकार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले एकैछिनपछि भन्नु नै हुनेछ। म कानुनका दफा र धाराहरू जान्दिनँ, म कानुनको विज्ञ होइन, म शिक्षाको विद्यार्थी, तर म यति जान्दछु कि एउटा देशको सांसद जस्तो गरिमामय पदमा बसेर गरिब निमुखा नागरिकहरूले 18-18 घण्टा मेहनत गरेर पठाएको करको तलब खाएर देश विरुद्ध बोल्न चाहिँ पाइँदैन। एउटा देशको खाना खाएर इन्डियनहरू अहिले भन्छन् नि, खाना यहाँका गाना वहाँका, त्यसरी गाउन चाहिँ पाइँदैन, त्यो पनि सांसद जस्तो गरिमामय पदमा। म यति मात्र जान्दछु र उहाँ विरुद्ध प्रशस्त प्रमाणहरू छन्। उहाँले दिएका अन्तर्वार्ताहरू फेसबुक र युट्युबमा उहाँले राखेका स्ट्याटसहरू, अन्तर्वार्ताहरू उहाँका छरपष्ट छँदैछन्। मलाई अझै पनि आशा छ कि नेपाल प्रहरीले कानुन बमोजिम अनुसन्धान गरेर हाम्रो जाहेरी उप विशेष कारवाही गर्नेछ र एउटा नजिर बसाल्न सघाउनेछ। म यति मात्र भन्न चाहन्छु। यहाँहरू सबैको साथ समर्थनको लागि धेरै धेरै धन्यवाद। प्रहरी प्रशासनमाथि अझै पनि विश्वास बाँकी नै छ। यो जाहेरी दर्ता गराइसकेपछि, अब जाहेरी दर्ता गराएपछि सकियो त होइन, यहाँ त नजिर बसाल्नु छ, उहाँलाई कानुनी रूपमा दण्डित गराएर एउटा नजिर बसाल्नु छ। हाम्रो लक्ष्य त्यति मात्र हो। त्यसकारणले यो जाहेरी दर्ता भइसकेपछि हामी करिब 15 दिनसम्म हामी हेर्छौँ कि नेपाल प्रहरीले कसरी कानुन बमोजिम उहाँलाई कारवाही गर्छ, कस्तो अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ। 15 दिनसम्म हामी सिस्टमको कार्यलाई हेर्छौँ, कारवाहीलाई हेर्छौँ र त्यसपछि यदि यो जाहेरी उप सही सुनवाई भएन भने, यदि यो जाहेरीमाथि राष्ट्रभक्त प्रहरी सङ्गठनले कुनै कारणले, राजनैतिक कारणले, दबावको कारणले अथवा जुन कुनै कारणले पनि यदि व्यावसायिकता प्रदर्शन गर्न सकेन र यो जाहेरी उप कुनै कानुनी कारवाही अगाडि बढेन भने 15 दिनपछि हामी, सुरेन्द्र सरले मलाई भन्नुभएको छ कानुन बमोजिम त्यो व्यवस्था रहेछ, एउटा नागरिकको स्तरबाट 15 दिनपछि म यो जाहेरी लिएर अदालत जाँदैछु।
र रमेश प्रसाई जस्तो एउटा राष्ट्रवादी व्यक्ति जसको प्रत्येक आवाजमा, प्रत्येक ढुकढुकीमा मुलुक बोलिराखेको हुन्छ, मुलुकप्रति भएको अन्याय उहाँ सहन सक्नुहुन्न। उहाँको यो भावना पुनित भावना छ र रमेश प्रसाईजीप्रति मेरो ज्यादै ठुलो श्रद्धा र सम्मान छ। त्यही कारणले म रमेश प्रसाईजीको कानुन व्यवसाय भएर उहाँलाई सहयोग गर्न पाउँदाखेरि मैले आफूलाई खुसी मात्रै होइन, गौरवान्वित ठानेको छु। रमेश प्रसाईजीको जाहेरी दरखास्त 2077 साल असार 5 गते महानगरीय परिसर टेकु काठमाडौँमा दर्ता भएको छ। त्यो जाहेरी दरखास्तमा रमेश प्रसाईजीले के कस्ता विषय उठाउनु भएको छ भन्ने बारेमा सम्पूर्ण नेपाली नागरिकहरू, देश विदेशमा बस्नुभएका नेपाली नागरिकहरूलाई रमेश प्रसाईजीले दर्ता गर्नुभएको जाहेरी दरखास्त म छोटकरीमा पढेर सुनाउन चाहन्छु, जसले गर्दाखेरि यो विषय के छ भन्ने कुरा सबैलाई ज्ञात होस् भनेर। निज सरिता गिरी सङ्घीय संसदको प्रतिनिधि सभामा सङ्घीय समाजवादी फोरम नेपाल हाल जनता समाजवादी दलको प्रतिनिधित्व गर्ने सांसद सदस्य हुन्। राज्यका महत्त्वपूर्ण विषयमा कानुन बनाउन र नीति निर्माण गर्न विधायकी भूमिका अदा गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने सांसद सदस्य जस्तो एक गरिमामय र महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ। संविधानको रक्षा र पालना गर्दै संविधान संशोधन लगायत कानुन बनाउने सन्दर्भमा उहाँको भूमिका महत्त्वपूर्ण हुन्छ। नेपालको संविधान 2072 र प्रतिनिधि सभा नियमावली 2075 ले पनि यही भूमिका सांसद सदस्यबाट अपेक्षा गरेका छन्।
प्रत्येक सांसद सदस्यले निजको दललाई मात्रै नभएर संविधान, मुलुकको अस्मिता, सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई सम्मान गर्ने, रक्षा गर्ने प्रतिबद्धताप्रति आफूलाई समर्पित गरेका हुन्छन्। मुलुकप्रतिको असीम आस्थाकै कारणले प्रत्येक सांसद सदस्यलाई नागरिक र सिङ्गो मुलुकले महत्त्वपूर्ण जिम्मेवारी सुम्पेका हुन्छन्। वीर र वीराङ्गनाहरूको ठूलो त्याग, तपस्या र बलिदानबाट आर्जित हाम्रो मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमान विरुद्ध अभिव्यक्ति दिने, नागरिकलाई बहकाउने, भड्काउने, दुरुत्साहन गर्ने, घृणा वा द्वेष वा अवहेलना उत्पन्न गर्ने कार्य निज सरिता गिरीले गर्नुभएको हुँदा निजको कार्य मुलुकी अपराध संहिता 2074 को दफा 49(4) र 51(1) एवं 51(2) विपरीत भएको प्रष्ट छ। नेपालको संविधान 2072 को धारा 103 ले संसद सदस्यलाई विशेषाधिकार प्रदान गरेको छ। अर्थात् सदनमा बोलेको कुनै कुरा वा दिएको कुनै मतलाई लिएर संसद सदस्यलाई पक्राउ गर्न, थुनामा राख्न वा अदालतमा मुद्दा चलाउन पाइँदैन। तर यो विशेषाधिकार संसद बाहिर गरिएका कार्य, क्रियाकलाप र अभिव्यक्ति सम्बन्धमा लागू हुँदैन। उक्त धारा 103(6) अन्तर्गत सांसद सदस्यले कुनै अपराध गरेको अवस्थामा त्यस्तो व्यक्तिलाई गिरफ्तार गरी फौजदारी कसुरमा कार्यवाही गर्न पाइने प्रष्ट व्यवस्था गरेको छ। तसर्थ निज सरिता गिरीले गर्नुभएको कार्य अर्थात् प्रष्ट रूपमा राज्य विरुद्धको कसुर भएको हुँदा निज सरिता गिरीलाई कानुन बमोजिम पक्राउ गरी कारवाही गरी हदैसम्म सजाय गरी पाऊँ। निज सरिता गिरीले नेपालको विरुद्धमा गर्नुभएका तीन कार्यहरू जुन अघि रमेशजीले भन्नुभयो, आपत्तिजनक मात्रै नभई राज्य विरुद्धको कसुर समेत रहेका छन्। पहिलो, नेपालको संविधानको धारा 7 ले देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनी प्रष्ट रूपमा व्यवस्था गरेको छ। अर्थात् सङ्घीय संसद प्रतिनिधि सभा राज्यका तीन प्रमुख अङ्गमध्येको एक अङ्ग भएको हुँदा प्रतिनिधि सभामा बोलिने भाषा पनि नेपाली भाषा नै हो भनी संविधानले प्रष्ट पारेको अवस्थामा सो विपरीत निज सरिता गिरीले संसदमा हिन्दी भाषा बोल्नु भएको सम्मलाई संविधानको धारा 103 को संरक्षण प्राप्त हुन्छ। तर मिडियामा आए संसदमा आफूले भाषा नै नबोल्ने, संसदमा आफूले हिन्दी भाषा नै बोल्ने, संविधानले हिन्दी भाषा संसदमा बोल्न प्रतिबन्ध लगाएको छैन भनी कुतर्क गर्ने, मधेस र पहाडमा बसोबास गर्ने समुदायका बीचमा रहेको सुसम्बन्धमा खलल पार्नका लागि हिन्दी मधेसको जिनमा छ, नेपालीहरूको जिनमा नेपाली छ, मधेस मधेस हो, मधेस फरक छ भनी गम्भीर एवं आपत्तिजनक रूपमा अभिव्यक्ति दिने र सोका आधारमा आम नेपाली नागरिकहरूका बीचमा भ्रम सिर्जना गरी नेपालीहरूका बीचमा घृणा द्वेष फैलाई नेपाली भाषालाई अपमानित गर्ने समेतको कार्य गर्नुभएबाट र आफूले संसदमा किन नेपालीमा बोल्ने त्यो सम्भव छैन भनी जिकिरली नेपाल, नेपाली भाषा र नेपालीप्रति नै अपमान गरेको हुँदा यस्ता गतिविधिलाई सहेर बस्ने, कानुनको दायरामा नल्याउने र अनुत्तरदायी ढङ्गले समाजलाई तहस नहस पार्न दिने हो भने हाम्रो सिङ्गो सभ्यता र अस्मिता नै धरापमा पर्ने खतरा हुने भएकोले यस्ता क्रियाकलाप निन्दनीय मात्र नभई आपराधिक समेत भएको हुँदा निज सरिता गिरीलाई कानुनको दायरामा ल्याई कारवाही गरी पाऊँ। निजको कार्य मुलुकी अपराध संहिता 2074 को दफा 49(4) र 51(2) एवं 2 विपरीत भई राज्य विरुद्धको कसुर भएको हुँदा दफा 49(5) ग बमोजिम निज सरिता गिरीलाई 5 वर्ष कैदको सजाय गरी पाऊँ। दोस्रो, लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भन्ने बारेमा ऐतिहासिक तथ्य र प्रमाण हुँदाहुँदै पनि सिङ्गो मुलुक र नागरिकहरूको भावना, आस्था एवं भौगोलिक अखण्डता विपरीत निज सरिता गिरी उक्त भूभाग नेपालको होइन भनी मिडियामा अन्तर्वार्ता दिने र सो अन्तर्वार्तालाई सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरी नेपाललाई नै होच्याउने, घृणा वा द्वेष फैलाउने र नेपालको स्वाभिमान उप अपमान गर्ने जस्ता कार्य गर्नुभएको हुँदा निजको कार्य अपराध जन्य छ र क्षम्य हुन सक्दैन। तेस्रो, कसैले मलाई जासुस भने भनिराखोस्, मलाई फरक पर्दैन। कसैले मलाई राष्ट्रघाती भने भनिराखोस्, मलाई फरक पर्दैन भन्ने अभिव्यक्ति निज सरिता गिरीले दिएको हुँदा निज संसदभित्र बसी नेपालको सुरक्षा, सैनिक स्थिति, सामरिक अवस्था, नेपालले गोप्य राख्नुपर्ने विषय समेतको जासुसी गर्ने हैसियत प्रष्ट पारेको हुँदा र सो कुरा स्वीकार गरेको हुँदा निज मुलुकका लागि ज्यादै डरलाग्दो र खतरनाक व्यक्ति भएको प्रष्ट हुन्छ। तसर्थ मुलुकी अपराध संहिता 2074 को दफा 56 बमोजिम निजलाई कार्यवाही गरी सोही दफा 56(2) बमोजिम 25 वर्षसम्म कैद गरी पाउन अनुरोध गर्दछु।
म यो जारी दरखास्त पुरै पढ्दिनँ, लामो छ, 5 पेजको छ। यसलाई हामीले रिपोर्टर्स क्लबमा पनि दिएका छौँ, त्यहाँबाट पनि यहाँहरूले लिन सक्नुहुन्छ। रमेशजी जीवनजीको फेसबुकमा पनि यो आउँछ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। म मेरो फेसबुकमा पनि राख्छु, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। र म के अनुरोध गर्छु भने सम्पूर्ण नेपाली नागरिकहरूले यो जारी दरखास्त, रमेशजीले दिनुभएको जारी दरखास्त पढ्नका लागि, यसलाई बुझ्नका लागि र रमेशजीलाई सहयोग गरिदिनका लागि तपाईँहरूले व्यापक रूपमा प्रचार प्रसार गरिदिनुहोस्, डिसेमिनेट गरिदिनुहोस्। र म सिङ्गो नेपाली नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने रमेशजीले उठाउनु भएको विषय कुनै राजनीतिक दलको विषय होइन, कुनै अभियानको विषय होइन, कुनै समूहको विषय होइन। विशुद्ध रूपमा एउटा नेपाली नागरिक जसले मुलुकलाई माया गर्दछ, यी 3 करोड नेपाली नागरिकहरूको भावनालाई प्रतिबिम्बित गरेर यो विषय उठाउनु भएको छ। तसर्थ सम्पूर्ण नेपाली नागरिकहरूलाई रमेशजीलाई साथ दिनुहुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले प्रश्न राखिहाल्नुभन्दा अगाडि म आदरणीय दाई ऋषि धमलालाई र रिपोर्टर्स क्लबको सम्पूर्ण टिमलाई हात जोडेर नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँहरूको असीम स्नेहले गर्दा आज यो रिपोर्टर्स क्लबको यो गरिमामय स्टेजमा तपाईँहरू सबै समक्ष यो राष्ट्रियतासँग जोडिएको मुद्दाका विषयमा जानकारी गराउने अवसर प्राप्त भयो र मलाई विश्वास छ कि यहाँहरूले यी समाचारहरूलाई सही रूपमा जस्ताको तस्तै सम्प्रेषण गर्नुहुनेछ। किनभने आजभोलि हाम्रा मिडियाहरू, जसलाई हामीले सोसल मिडिया भनेर चिन्दछौँ र जसलाई हामीले मेन स्ट्रिम मिडिया भनेर चिन्दछौँ, हामी पनि कहिलेकाहीँ सत्यभन्दा टाढा, सत्यभन्दा पर पर जान थालेका छौँ। हामी पनि कहिलेकाहीँ टिआरपीको दौडमा भिडले खोज्ने सत्य मात्रै लेख्न र छाप्न थालेका छौँ। जस्तो कुनै व्यक्ति, कुनै राष्ट्रियताको विषय आयो, सिमाना अतिक्रमण भयो, त्यो सीमा अतिक्रमण भयो भन्दा जस्तो लिपुलेख कालापानी र लिम्पियाधुराको मुद्दामा सीमा अतिक्रमण भयो, यो सिमानाबाट चाहिँ भारतीय सेनालाई हटाउन सकिएन भनेर प्रशस्तै समाचारहरू छापिन्छन्, तर त्यसको पछाडिका तथ्यहरू चाहिँ कहाँ लुक्छन्, कहिले छापिँदैनन् कि यो सिमाना कहिलेदेखि अतिक्रमण भएको थियो, कसरी अतिक्रमण भयो, किन अतिक्रमण भयो, कसका पालामा अतिक्रमण भयो, यो विषयमा खोज अनुसन्धान गर्न चाहिँ हामीले अलिकति छोडेका छौँ, किनकि हामीलाई केवल मसालेदार समाचारहरू चाहिएको छ। तर आज मलाई विश्वास छ जो जो यहाँ आउनुभएको छ तपाईँहरू साँच्चीकै एउटा राष्ट्रप्रतिको भक्तिभावका कारणले र सकारात्मक समाचार सम्प्रेषण गर्ने उद्देश्यले आउनुभएको छ। यहाँहरूबाट म यही अपेक्षा गर्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद।
रमेशजी नमस्कार, म प्रकाश चन्द्र दाहाल हो, म नेपाल पुकार अनलाइन टेलिभिजनमा काम गर्छु।
नमस्कार। हजुर
तपाईँसँग भेट्ने र प्रत्यक्ष रूपमा कुराकानी गर्ने इच्छा थियो, आज त्यो इच्छा पुरा भयो।
हजुर।
यो सँगसँगै अब त्यस्ता राष्ट्रघात गर्नेहरूको अन्तर्वार्ता लिनेहरूलाई चाहिँ तपाईँको भन्नु के छ? त्यस्ताको तिनलाई अन्तर्वार्ता लिएर अझ बढी उक्साउने उचाल्ने त्यो कर्म चाहिँ सञ्चारकर्मीले गर्न हुन्छ कि हुँदैन?
यसका दुईटा पक्षहरू छन्। कसैले नियोजित रूपमा राष्ट्रघातलाई प्रोत्साहित गर्ने भावनाले र नियोजित रूपमा नियतवश त्यस्ता प्रश्नहरू गरेर अन्तर्वार्ता गर्छ कसैले भने त्यो गलत हो। तर त्यसको अर्को एउटा पक्ष चाहिँ के छ भने तिनै सञ्चार माध्यमहरूमा भएको अन्तर्वार्ताको कारणले त जनताले तिनीहरूको असली अनुहार देख्न पाउँछन् नि। जस्तो कि सरिता गिरीको असली नियत, उहाँको असली चिन्तन त मैले उहाँले सञ्चार माध्यमहरूमा दिएका अन्तर्वार्ताबाट पनि बुझेको हुँ र हाम्रो जाहेरीमा हामीले जुन कुरालाई प्रमाण सन्दर्भ सामग्रीको रूपमा राखेका छौँ ती प्रमाण सामग्रीहरूमा मुख्यतः उहाँले दिएका अन्तर्वार्ताहरू नै छन्। त्यसकारण यसका दुवै पक्षहरू छन्, तर पत्रकारको नियत कस्तो छ त्यसमा भर पर्छ।
त्यस अन्तर्गत प्रश्न गर्ने प्रश्नकर्ता त रिपोर्टर्स क्लबकै अध्यक्ष ऋषि धमला हुनुहुन्थ्यो होइन?
यस्तो छ,
उहाँले सही गर्नुभयो कि गलत गर्नुभयो ऋषि के अरे सरिता गिरीको अन्तर्वार्ता लिएर?
सरले बडो धर्म सङ्कटमा पार्नलाई मलाई यो प्रश्न सोध्नु। यद्यपि आदरणीय दाई ऋषि धमलाप्रति मेरो असाध्यै उच्च सम्मान छ, यो कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। र ऋषि धमलाका कुनै पनि कार्यक्रमका कुनै पनि अङ्क, कुनै पनि बहस सम्भवतः मैले छुटाएको छैन। म त्यति धेरै प्रशंसक हो ऋषि धमला दाईको। यद्यपि ऋषि धमला दाई नेपालको सर्वाधिक व्यस्त पत्रकार हुनुहुन्छ, उहाँ अत्यधिक धेरै कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, त्यसकारण त्यो व्यस्तताको कारणले गर्दा सायद सरिता गिरीको अन्तर्वार्तामा जुन किसिमको गृह कार्य देखिनु पर्थ्यो, मेरो पक्षबाट हेर्दा जुन किसिमको गृह कार्य देखिनु पर्थ्यो, जसरी तथ्य र तथ्याङ्कको आधारमा प्रश्नहरू गरिनु पर्थ्यो, त्यो चाहिँ ऋषि धमला दाईको अधिक व्यस्तताको कारणले गर्दा उहाँले त्यसरी प्रश्न गर्न नपाउनु भएको पनि हुनुपर्छ। र म उहाँको असाध्यै ठुलो प्रशंसक भएको हुनाले यति आलोचना गर्ने मेरो नैसर्गिक अधिकार हो।
त्यो अन्तर्वार्तालाई एउटा डिजाइनमा गरिएको अन्तर्वार्ता हो भन्ने तपाईँको बुझाइ होइन त्यसो भए?
मलाई मेरो बुझाइ चाहिँ दाइको व्यस्तताको कारणले गर्दा त्यो गृह कार्य अलिकति कम देखियो कि भन्ने मात्र बुझाइ हो।
जस्तो चितवनमा एक दिन बसेर आउनुभयो, के भयो चितवनमा?
बकपत्र थियो जुन चितवन काण्डका मलाई जुन ज्यान मार्ने हिसाबले जुन हत्या गर्नलाई प्रयोग गरेका उनीहरूका विरुद्धको बकपत्र थियो, त्यो बकपत्र मैले दिएर आएको छु। अब अदालतले, सम्मानित अदालतले चाँडै न्याय दिलाउनेछ भन्ने आशावादी छु।
यो आजका दिनमा चाहिँ अन्तिम फैसला आइसक्छ भन्ने धेरैलाई आशा थियो, किन लम्बियो, के भयो यसमा?
तर भएन। किन लम्बियो?
के
अब यो कानुनी प्रोसेस भनेर लम्बाएका छन्, तर मलाई पनि लाग्थ्यो आज नै फैसला हुन्छ, तर अब त्यो भएन।
जस्तो आज तपाईँ कति अझै तपाईँ पनि अपडेट नै हुनुहुन्छ होला, जस्तो सामाजिक सञ्जाल हेर्ने हो भने तपाईँसँग रमेश खरेलको फोटो जोडिएर निकै अहिले त्यो तस्बिरहरू र त्यो खबर निकै भाइरल बनिसकेको छ। हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली, के हो यसका बारेमा हामी जान्न
हाम्रो नेपाल, हामी नेपाली, यो नयाँ अभियान हो बिल्कुलै। हामी समाजका ती किसिमका मान्छेहरूलाई समेटेर भोलि बिहिबार दिउँसो 2 बजे क्रिस्टल पार्टी प्यालेस बिजुली बजारबाट हामी उद्घाटन गर्दैछौँ, यसको शुभारम्भ गर्दैछौँ। भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचारका विरुद्धमा नेपाल प्रहरीका वरिष्ठ अधिकृत आदरणीय सर रमेश खरेल, देवेन्द्र सिठौला पूर्व रक्षा सचिव लगायतको टोली, डाक्टर नन्द काफ्ले, डाक्टर तपाईँको हाम्रो ज्ञानेन्द्र बोहरा, डाक्टर खगेन्द्र हमाल, सन्तोष वीर कार्की, डाक्टर मनोज कार्की लगायतको टोलीले देश विदेशबाट हाम्रा जति पनि अभियान छन् भोलि उद्घाटन हुँदैछ र यसमा संयोजक रमेश खरेललाई नै हामीले मान्नेछौँ र अगाडि बढ्नेछौँ। भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचारका विरुद्ध राष्ट्रियताको संरक्षणका लागि हाम्रो जुन आवाज थियो त्यो आवाजलाई अब दब्न दिँदैनौँ हामी। समाजका राम्रा किसिमका मान्छेहरू जोडिने अभियान हो। नेकपामा आबद्ध भएका केही राम्रा मान्छेहरू पनि यसमा जोडिनेछन्, नेपाली काङ्ग्रेसमा आबद्ध रहेका पनि केही राम्रा मान्छेहरू जोडिनेछन्। पार्टीभन्दा पनि व्यक्ति, जुन व्यक्तिवादी आज सङ्गठन भएका छन् ती सबै नागरिक देश विकासको लागि गर्ने नागरिकहरू एकजुट भएर अगाडि बढ्नेछन्। यसका लागि हामीले हाम्रो नेपाल र हामी नेपाली भन्ने भ्रष्टाचार, व्यथिति र अन्य अत्याचारका विरुद्धको एउटा राष्ट्रिय नागरिक अभियान सुरु गर्दैछौँ।
भनेको मैले तपाईँ यहाँ आउँदै हुनुहुन्छ भनेर यो लाइभ गरिरहन्जेल नेपालका लागि नेपालीका अभियन्ता भनेको थिएँ। अब हामी नेपाली हाम्रो नेपाल भनेर परिचय फेर्नुपर्ने भयो।
भयो, अब भोलिबाट हामी आधिकारिक रूपमा यसलाई हामी घोषणा गरिसके पछाडि त्यो कुरा गर्छौँ।
जस्तो योभन्दा पछिल्लो योभन्दा अघिल्लो अभियानले तपाईँ प्रमुख नहुँदा पनि त्यहाँ केही खटपट भयो कि भन्ने किसिमका मानसमा एक किसिमको भ्रम थियो। यहाँ पनि तपाईँ प्रमुख हुनुहुन्न, यो अभियानमा पनि तपाईँले उद्घोष गरिसक्नुभयो, यसमा पनि केही गाह्रो, तपाईँ आफू प्रमुख किन नहुने?
होइन, छैन, यस्तो छ। पहिलोको त्यो अभियानमा म एउटा साधारण सदस्य मात्रै थिएँ, तर पनि अब त्यो भोलि घोषणाले हुनेछ।
यहाँ चाहिँ तपाईँको के हुनेछ भूमिका?
अब त्यतिखेर पनि मलाई प्रमुख बन्नलाई धेरै उहाँहरूले कोसिस पनि गर्नुभएको थियो, त्यो पदिएको कुरा केही पनि थिएन। गोदावरीबाटै म प्रमुख अभियन्ता र प्रमुख भएर निस्किन सक्थेँ। तर मलाई के लाग्छ भने मैले अहिले सिक्ने उमेर हो, अहिले मैले सिक्ने उमेर हो, मैले सिक्नुपर्छ। अहिले जो जसले तपाईँको यो उहाँको उमेर पनि छ, उहाँले केही कुरा धेरै हामीबाट सिक्नु भएको छ। अब पहिलो नेपालका लागि नेपालीमा पनि सुरेन्द्र भण्डारी सर तिनीहरू भन्नलाई हामीले प्रमुख अभियन्ता किन मान्यौँ भने उहाँहरूबाट हामी केही कुरा सिक्न चाहन्थ्यौँ। उहाँहरूको उमेर पुगेको छ, हामीहरूको उमेर छैन नि त। अहिले पनि हामी आलोकाचो छौँ भने अहिले त हामी एउटा अभियानमा बसेर हामीले काम गर्ने हो र केही कुरा सिक्ने हो। सिकाइका लागि पद चाहिन्छ भन्ने होइन, सिकाइका लागि कटिबद्ध र निरन्तरता चाहिन्छ, त्यो हामी गरिरहेछौँ।
यो अभियान भ्रष्टाचारीका लागि योभन्दा अगाडि जस्तो आवाज थियो तपाईँको, त्यस्तै आवाज नै रहनेछ या पार्टीको एउटा सानो रोल
आवाज होइन, हामी त आवाज मात्र उठाउने छैनौँ। हामी भ्रष्टाचारका लागि देशका ठाउँ ठाउँमा हाम्रा टोलीहरू, ठाउँ ठाउँमा हाम्रा सेलहरू गठन गर्नेछौँ। यसको लामो अवधारणा पछाडि आउँछ र पछि बाँकी कुरा पछि गरौँला हामी।
भनेको पार्टी हो,
पार्टी होइन यो अहिले अभियान हो।
पार्टीमा विकास हुन्छ भनेर घोषणा गर्न मिल्छ
अहिले चाहिँ भन्न मिल्दैन। भोलि नेपालका नागरिकले जे चाहन्छन् त्यही हुन्छ। भोलि नेपालका नागरिकले यो अभियानै नचलोस् भनेर चाहना भइदियो भने त्यही हुन्छ।
भनेको?
नागरिकमा भर पर्ने कुरा हामीले केही पनि भन्न मिल्दैन।
जस्तो चितवनमा योभन्दा अगाडि तपाईँ आउँदा यही एयरपोर्टमा त्यो अवस्थामा आउनु भएको थियो, अहिले त्यस्तो केही त्यहाँ धम्कीहरू?
अनि उनीहरूले सुरु गरे ज्यादती त स्टार्ट गरे त्यहाँ पनि, सन्तोष पनेरू र त्यो नितिन राई भन्ने केटाले ज्यादती सुरु गरे त्यहाँ, तर उनीहरूको केही पनि चलेन त्यहाँ। उनीहरूले हिजो पनि सूचना अनुसार आक्रमण गर्ने उनीहरूको योजना थियो, उनीहरू असफल भए। र म आग्रह गर्न चाहन्छु, चितवन तपाईँहरूको मात्र होइन, चितवन हामीहरूको पनि हो, नेपालका सबै नागरिकको। चितवन नेपालको एउटा जिल्ला हो। रेणु दाहालको त अहिले पेटै दुख्यो जस्तो लागेको छ मलाई, बरबराइरहेछन्, लाइन काट्छिन्, अदालतको लाइन झ्याप झ्याप काट्या काटै छन्। त्योभन्दा पनि खुला चुनौतीका साथ म भन्न चाहन्छु, हाम्रो तपाईँहरूप्रति कुनै पनि व्यक्तिगत दुश्मनी होइन। कुनै पनि चिजले हामीले व्यक्तिगत दुश्मनी तपाईँहरूसँग साटेकै होइन। तपाईँहरूले गलत गर्नुभयो, गलतको विरोध गरेका हौँ हामीले। तपाईँहरूको आचरण सुधार्नुहोस्, हामी तपाईँहरूलाई नै सपोर्ट गर्छौँ, के फरक पर्छ?
अहिले चितवन के अरे प्रहरी प्रमुख पनि नयाँ आउनु भएको छ, के आश्वासन तपाईँलाई के दिनुभएको छ?
होइन, उहाँसँग मैले भेट्ने मलाई समय नै भएन, मैले भेट्न सकिनँ, तर उहाँले सुरक्षा राम्रो व्यवस्थापन गर्नुभयो। किनभने आज हामी अति सुरक्षित भयौँ त्यहाँ, किनभने प्रहरीले 24 घन्टा त्यहाँ सुरक्षा दियो र ती प्रहरी अधिकारीहरू र स्पेसल त्यो सुरक्षामा खट्नुहुने, रात दिन भोग तिर्खा नभनी खट्नुहुने ती प्रहरीप्रति अहिले पनि मेरो स्यालुट छ। राष्ट्रका लागि आज कोही सबभन्दा बढी काम गरेको छ भने त्यो व्यक्ति हो प्रहरी।
अब तपाईँलाई के लाग्छ
22,000 तलब, 24,000 तलबमा तपाईँको 24-18 घन्टासम्म ड्युटी गर्छ, कहाँ पाइन्छ यस्तो मान्छे? तर अब यसरी हुँदैन, चाँडै नै यो मुलुकले कायापलट हुनेछ र त्यो 18 घन्टा ड्युटी गर्ने मान्छे 22,000 होइन कि उनीहरूको तलब करिब करिब 60-70 हजार अहिलेको हालतमा हुनुपर्थ्यो उनीहरूको मेहनत हेरेर।
भनेपछि तपाईँको नेतृत्वमा यो सरकारमा यदि तपाईँ नेतृत्वमा पुग्नुभयो भने त्यो गर्नुहुन्छ तपाईँ?
पहिला त यस्तो हुन्छ कि अर्थतन्त्र बलियो भयो भने त नेपालका सबै कर्मचारीको तलब बलियो भने, भ्रष्टाचार रोकियो भनेपछि यहाँ स्वास्थ्य शिक्षा सबै फेरि गर्न सकिन्छ अहिलेकै बजेटमा
भ्रष्टाचार चाहिँ रोक्न सकिन्छ कि नियन्त्रण गर्न सकिन्छ?
नै। एउटा नियन्त्रण त गर्न सकियो, तर यसो भन्ने भने जिरो त बनाउन नसकियो होला, केही हदसम्म रोक्न सकिन्छ, जस्तै ठुला ठुला स्क्याम रोक्न सकिन्छ। र अनि भ्रष्टाचारीको नाइके मध्येका एउटा नाइके गोकुल बास्कोटा आज ढल्नु भएको छ र अब प्रधानमन्त्रीलाई मुद्दा लागेको छ।
गोकुल बास्कोटा जसरी चाहिँ पदच्युत भएको छ, तपाईँ कति खुसी कति दुखी?
म खुसी र दुखीको सवाल नै छैन, एउटा भ्रष्टाचारीको मुद्दा लागेको छ, भ्रष्टाचारी हुन्, अहिले पनि म ठोकेर भन्न सक्छु। जब मैले यही 4G घोटालामा 12 अर्ब भ्रष्टाचार गर्यो भन्दा तिनै गोकुल बास्कोटा हुन्। 12 अर्ब होइन, सडकमा कराउने हो, 12 रुपियाँ देखाऊ। अब गोकुल बास्कोटाको 70 करोड भनेको 2% पनि होइन, उनी 70 करोड होइन कि 7 अर्बभन्दा बढी, 12 अर्ब त यिनीहरूले नेपाल टेलिकमबाट मात्र कुम्ल्याएका छन्। करिब करिब यिनीहरूले भ्रष्टाचार गरेको रकम 21 देखि 22 अर्ब छ। त्यो सबै खोतेर यिनीको सम्पत्ति हरण जबसम्म हुँदैन तबसम्म हाम्रो आन्दोलन रोकिनेछ।
तपाईँलाई विश्वास छ यो सरकारले चाहिँ गोकुल बास्कोटालाई कारवाही गर्छ?
स्वयं प्रधानमन्त्री त्यसको नाइके हुनुहुन्छ। सरकारले कारवाही गर्ने होइन नि, कारवाही कानुनले गर्ने हो। कानुन अहिले पनि स्वतन्त्र छ र सम्बन्धित अख्तियार अनुसन्धान आयोग आज पनि के छ, संवैधानिक निकाय हो, यो पनि स्वतन्त्र छ। यदि अख्तियार अनुसन्धान आयोगले यिनलाई कारवाही गरेन भने त्यो अख्तियारको कुनै पनि काम छैन।
कारवाही गरेन तपाईँहरू के गर्नुहुन्छ?
त्यो कारवाही गरेन भने हामी जनदबाब सिर्जना गर्छौँ र अख्तियारका आयुक्तलाई म आग्रह गर्न चाहन्छु, कारवाही गर्नुहोस्। नेपाली जनताको भरोसामाथि ठेस पुर्याउने आँट छैन। तपाईँलाई तलब गोकुल बास्कोटाले दिया होइन, नेपाली जनताले दिया। जनताको मागलाई सम्बोधन गर्नुहोस्, होइन भने अख्तियार प्रमुख बस्नुको कुनै पनि औचित्य छैन। बरु गोकुल बास्कोटाको अफिसमा जानुहोस्, छापा हान्नुहोस् र कारवाही गर्नुहोस्। अब त्यति कारवाही गर्नु भएन भने गोकुल बास्कोटाको घरमा जानुहोस्, चौकीदारीको काम गर्नुहोस्। किनभने अख्तियार अनुसन्धान आयोग भनेको स्वतन्त्र आयोग हो, गोकुल बास्कोटाले सिर्जना गरेको आयोग होइन। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले तपाईँको सिर्जना गरेको आयोग होइन। यो नेपाली जनताबाट, नेपालको संविधानबाट स्वतन्त्र रूपमा त्यहाँ अख्तियार अनुसन्धान आयोगका जति पनि कर्मचारी छन्, खड्ग प्रसाद ओलीले तलब खुवाउने होइनन्। झापामा 2 रुपियाँ जग्गा छैन भनेर के तलब खुवाउँछन्? नेपाली जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेर तिरेको करबाट तलब खान्छन् भने जनताको हितमा काम गर, होइन भने तलब खान बन्द गर र चौकीदारी नै गर्नु छ भने खड्ग ओली प्रसाद ओलीको झापाको घरमा जाऊ चौकीदारी गर, सक्दैनौ बालकोटमा जाऊ त्यहाँ चौकीदारी गर, अझ सक्दैनौ गोकुल बास्कोटा गाउँमा गएर पसलाउने काम गर भने जनताको काम गर, एक एक छानबिन गर। किनभने हामीले प्रधानमन्त्रीका विरुद्ध पनि मुद्दा लागिसकेका छ। नेपालको इतिहासमा बहालवाला प्रधानमन्त्रीलाई पहिलोपटक मुद्दा लागेको छ। यो नागरिक आन्दोलनको then हो। अस्ति हामी मुद्दा लगाउने प्रेमबहादुर शाही हामी सँगै बसेका थियौँ। उहाँले भन्नुभएको थियो नागरिक आन्दोलन जबसम्म सडकमा हुँदैन थियो भने आज यो काम हुँदैन थियो। आज पर्दाफास भएका छन् यी भ्रष्टाचारीका। त्यो किसिमको समाज निर्माण गर्ने हाम्रो जिम्मेवारी हो, हामी निर्माण गरिरहेका छौँ।
भनेपछि ज्ञानेन्द्र शाहीको यो आन्दोलनले सडकबाट जसरी तपाईँहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ, यसले चाहिँ सरकारलाई केही न केही फाइदा गरिरहेको छ।
फाइदा गर्छ सरकारलाई त व्यापक फाइदा गर्छ, तर यो देश र जनताका लागि चाहिँ सरकारकै एजेन्डा त हो जिरो टोलरेन्स करप्सन। हामी त त्यसैमा काम गरिरहेका छौँ। भ्रष्टाचारको मुख पनि हेर्दैन थिए, कहाँ गएका छन् प्रधानमन्त्री? हेरे कि हेरेनन् छोराको मुख? बालकोट आफ्नै घरमा बसालेका थिए। म त प्रधानमन्त्रीको घर पनि सिज हान्नुहोस्, अब एक एक छानबिन गर्नुहोस्, किनभने कुम्लाएको रकम त्यहीँ छ। किनभने भ्रष्टाचारीको मुख अब कुरा नगराउँ, कति कराउनु भने नैतिकता भए पो कराउनु, नैतिकतै छैन के कराउनु, यसमा कुनै आवश्यकता छैन। र भ्रष्टाचारीका विरुद्धमा हामी एकजुट हुनेछौँ। समाजका राम्रा मान्छे एकजुट हुँदैछन्। विभिन्न पार्टी सङ्गठनमा आबद्ध भएका जति पनि राष्ट्रप्रेमी साथीहरूलाई अब हाम्रो अभियानमा जोडिनुहोस्, एकजुट भएर अगाडि बढौँ, भ्रष्टाचारीको अन्त्य गरौँ। ठुलो एक किसिमले एउटा भ्रष्टाचारीका नाइके मध्ये एउटा नाइके ढलेका छन्, अहिले बेहोसी अवस्थामा छन्।
यिनका प्रमुख नायिकालाई मुद्दा लागिसकेको छ, सहायक प्रमुख प्रचण्डज्यूलाई पनि मुद्दा छ अहिले पनि।
प्रमुख नायिकालाई पनि ढाल्नुहुन्छ तपाईँहरू?
किन नढाल्नु? मैले ढाल्ने हो र? नेपालको कानुनले ढाल्ने हो, नेपालको संविधानले ढाल्ने हो, उनको आचरणले ढाल्ने हुन्, हामी ढाल्ने को हौँ र?
कानुन भन्नुभयो, चितवन जिल्ला अदालतमा उभिरहँदा तपाईँको ठाउँमा यदि नेकपाको कुनै कार्यकर्ता हुन्थे भने उनले आजसम्म त्यसको फैसला पाइसक्थे।
पाइसक्थे।
तपाईँले पाउनु भएको छैन, अझै लम्बिँदैछ। यसमा कानुनप्रतिको विश्वास
होइन, कानुनप्रति हामीले विश्वास गर्नुपर्छ, तर ती व्यक्तिप्रति विश्वास नहोला। व्यक्ति र कानुन अलग हो। आज भलै चितवन जिल्ला अदालतमा त्यो व्यक्तिहरू त्यहाँ छन्, तर ती व्यक्ति भोलि त्यहाँ नहुन पनि सक्छन् नि। अख्तियार गलत होइन नि, अख्तियारमा बस्ने व्यक्ति पो गलत हुन्।
कति लामो जान्छ यो मुद्दा?
अब मलाई के थाहा, यो त न्यायले गर्ने कुरा हो होइन।
भनेपछि न्यायालयप्रति तपाईँको विश्वास छ, तपाईँको
मेरो न्यायालयप्रति जहिले पनि कटिबद्ध विश्वास, न्यायालयप्रति, विधिको शासनप्रति, कानुनी राज्यप्रति आज पनि विश्वास र सधैँ विश्वास रहिरहनेछ। यो न्यायालयलाई अछुत राख्नुपर्छ। जबसम्म न्यायालयलाई यदि तपाईँहरूले अछुत राख्न सक्नु भएन भने, न्यायमूर्तिहरूलाई मेरो आग्रह छ, अछुत राख्न सक्नु भने जनता सडकमा आउँछन्। जुन दिन जनता र नागरिकले फैसला गर्न थाल्छन् नि, त्यो दिन कसैले पनि कसैले कन्ट्रोल गर्न सक्दैन। त्यो अन्याय गर्न बन्द गरेर नागरिकलाई कानुनी राज्य र कानुन पाएको, न्याय पाएको महसुस गराऊ। होइन भने त फेरि नागरिकले फैसला गर्न थाल्यो भने त्यहाँ जे पनि हुनसक्छ।